विशेष टपिक चाहिँ आज तपाईँहरूको बिचमा के छ भनिसकेपछि लक्ष्य। अस्ति पनि कुरा गरेको थिएँ होला म कता कता है। लक्ष्य के अरे?
लक्ष्य।
लक्ष्य। म यो चाहिँ तपाईँहरूको साथसाथ हाम्रो मिडियामा हेरिराख्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि बताउन गइरहेको, मान्छेको जीवनमा के को आवश्यकता पर्छ? नम्बर वानमा लक्ष्यको आवश्यकता पर्छ। मेरो एम, हामी सानो सानो स्कुलमा जब हामी सानो सानो अवस्थामा थियौँ त्यो बेला हामीले के गर्थ्यौँ भनिसकेपछि एम इन लाइफ एउटा लेख्ने, हामी लेख्थ्यौँ नि यसै है, एम इन लाइफ। तिम्रो एम इन लाइफ के छ? विशाल भाइको एम इन लाइफ के हो? म के गर्न चाहन्छु? कतिपय युवा युवतीले के भन्छ भनिसकेपछि म पढ्छु, पढेर अनि के गर्न चाहन्छु भनिसकेपछि एउटा यस्तो थोक गर्छु, भएन भने भइहाल्यो नि, यसै पनि काम भेटिहाल्छ। यस्तो थोक, यस्तो सोच लिएर बस्ने विश्वासीहरू युवा युवतीहरू धेरै छन्, अन्य ठाउँहरूमा छन्, अन्य जातिहरूमा छ। इभन हाम्रै विश्वासीहरूको जीवनमा पनि त्यस्तो थट्सहरू, त्यस्तो सोचाइहरू छ। तर आज म भन्न चाहन्छु, लक्ष्य यदि तपाईँहरू राख्नुहुन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई सफलता बनाउनुहुन्छ। आमेन।
आमेन।
जोडले भन्नुहोस्, आमेन भन्नुहोस्।
आमेन।
सफलता के हो? 10 क्लास पास गर्नुको लागि कति वर्ष पढ्नु पर्यो? लगभग 12 वर्ष, लगभग 10 वर्ष। अनि मात्रै त्यो एउटा के हुन्छ, गभर्मेन्टमा हाम्रो नाम, एजुकेसनमा के हुन्छ, हाम्रो नाम दर्ता हुन्छ। यता हेर्नुहोस्, केमा हुन्छ अरे? एजुकेसनमा हाम्रो नाम के हुन्छ? दर्ता हुन्छ। 7-8 क्लास, 9 क्लास, 10 क्लास पास नगर्ने त्यो मान्छेहरू हुन्छ, त्यसको नाम गभर्मेन्टको खातामा रजिस्टरमा दर्ता हुँदैन। आज परमेश्वरको वचन आज हामी किन हामीहरू सुन्छौँ भनिसकेपछि परमेश्वरमा हाम्रो भक्ति असल हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ। आज त्यसै गरिकन भजन सङ्ग्रह 1 अध्यायको 3 पदले के भन्छ, म तपाईँलाई पढेर सुनाइदिनेछु। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। म पढेर सुनाउँछु। 1 पदमा के भन्छ? धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्दछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। धन्य हो त्यो व्यक्ति जो भक्तिहीनहरूसँग हिँड्दैन, पापीहरूको बाटोमा हिँड्दैन, गिल्ला गर्नेहरूसँग साथमा बस्दैन। तीनटा कुरा लेखेको छ यहाँनिर। नम्बर वानमा के अरे? भक्तिहीन मानिससँग हिँड्दैन। दोस्रो के अरे? पापको बाटोमा हिँड्ने मान्छेसँग त्यो हिँड्दैन। तेस्रो के अरे? गिल्ला गर्ने मान्छेको खिल्ली उडाउने मान्छेहरूको साथमा ऊ बस्दैन, किनभने ऊ पनि त्यस्तै हुन्छ। 10जना चोर छ, त्यस एकजना व्यक्ति त्यहाँ बसिदियो भने त्यो व्यक्ति पनि जति नै के नहोस् है, अनेस्टी किन नहोस्, त्यो व्यक्ति के हुन्छ? चोरै हुन्छ, चोरमै गन्ती आउँछ। बुझ्नुभयो कुरा? त्यस कारणले गर्दा यी कुराहरू। तर एउटा परमेश्वरको वचनले के एउटा दिएको छ भनिसकेपछि 2मा, तर उसको आनन्द प्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन हुँदछ। आमेन। तर त्यो व्यक्ति चाहिँ धन्य हो जो व्यक्ति परमेश्वरको व्यवस्थामा हिँड्छ, परमेश्वरको वचनमा, यी यिनीहरूमा परमेश्वरको वचनमा त्यो व्यक्तिहरू हिँड्छ अनि त्यो परमेश्वरको वचन हमेसा मनन गर्छ, उसले सोच्छ, विचार गर्छ, त्यो व्यक्ति चाहिँ धन्यको। अनि 3 पदमा भन्छ, त्यस्ता व्यक्ति चाहिँ, त्यस्तो खालके व्यक्ति चाहिँ के अरे, नदीको किनारमा बगिरहेको पानी हुन्छ होइन, नदीमा किनारमा एउटा रुख उम्रिँदाखेरि त्यो रुख चाहिँ हरियो हुन्छ, त्यसले किनभने मलिलो पानीहरू पाइरहेको हुन्छ, त्यसको पत्ताहरू ओइलाउँदैन। अनि त्यसले ठिक आफ्नो समयमा के दिन्छ? फल दिन्छ। अनि त्यो व्यक्तिले जे पनि सोच्दछ त्यो व्यक्तिको जीवनमा परमेश्वरले पुरा गरिदिनुहुन्छ। आमेन। त्यसले जे पनि गर्दछ भन्दछ यहाँनिर, हेर्नुहोस् है। अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। आज हामी परमेश्वरको वचनको विपरीतमा गयौँ भने हाम्रो जीवनमा सोचेको कुरा कहिले नै पुग्दैन, यो कुरा याद राख्नुहोस्। हामी कुनै पनि काम गर्छौँ त्यो कुराहरू पुरा हुँदैन, यो कुरा याद राख्नुहोस्। यहोशूको पुस्तकलाई हामी जब पल्टाउँछौँ नि, एक अध्यायमा यहोशूको इतिहास छुटकारा रूपमा भन्दाखेरि चाहिँ यहोशू चाहिँ एकजना क्याप्टेन, इजरायलमा एकजना क्याप्टेन जो मोसा, परमेश्वरको दास मोसा हैन, उसले चुनेको हुन्छ। परमेश्वरले उसलाई चुन्ने आज्ञाहरू गरेको हुन्छ। यहोशू है, ध्यानले सुन्नुहोस्। जब मिश्र देशबाट मोसाले आफ्नो इजरायलीहरूलाई छुट्याएर है, दुध र मह बग्ने देश है लिएर जान्छ आफ्नो देशमा, इजरायलहरूको देशमा लिएर जाँदाखेरि बिचमा मोसा चाहिँ अब अल्पिन्छ भनौँ, मृत्यु हुन्छ भनौँ। यहोशू अब तैँले के गर्नेछस्, अब यो इजरायललाई तैँले इजरायल देशमा भनौँ अर्थात् कनान देशमा भनौँ, कनान देशमा तैँले पुर्याउनेछस् है, दुध र मह बग्ने देशमा पुर्याउनेछस्। त्यो सबै कुराहरू, त्यो व्यवस्थाहरू, ती सबै कुराहरू है यहोशूलाई थम्याएर जब मोसा चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि मोसाका जीवनमा भर्खरै होइन, ऊ क्याप्टेन भर्खरै अब लिड गर्ने एकजना लिडर भएको छ, क्याप्टेन भएको छ। उसमा धेरै समस्याहरू आउन सक्ला, उसलाई एक्सपिरियन्स थिएन, तर ऊ धेरै नै के हुनु एक्सपिरियन्स हुनुको खाँचो थियो, तर परमेश्वर उसलाई लिड गर्छ। आमेन। एउटा जवान, एउटा हट्टाकट्टा भर्खरको जो जोस, एउटा जातिलाई बचाउनको लागि अघि बढ्ने यहोशूलाई परमेश्वर उसलाई लिड गर्नुहुन्छ। यहाँ हामी 7 पद, यहोशू 1 अध्यायको 7 पदमा हामी पढ्दाखेरि के पाउँछौँ भनिसकेपछि, मेरा दास मोसाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियारी साथ पालन गर्न भनी केवल बलिया हौ र खुब साहसी हौ, यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ। आमेन। यहाँ पनि यहोशूलाई के भनेको छ? सफलता पाउनेछौ। परमेश्वरको वचन जो मोसाले दिनुभयो, जो परमेश्वरले दिनुभयो जो वचनहरू, त्यो वचन यदि तिमी होसियारी साथ पालन गर्छौ अनि देब्रेतिर अनि दाहिनेतिर नलाइकन परमेश्वरको वचनको अनुसारमा हिँड्छौ भने तिमीले जहाँ पनि जाँदछौ, जे पनि गर्दछौ, त्यो के हुनेछ अरे? त्यो व्यक्ति अर्थात् त्यो यहोशूलाई के भनेछ? तिमी सफलता हुनेछ। आमेन। आज तपाईँ र म पनि त्यस्तै हुन सक्छौँ। यदि यस वचन आधारमा हामी जिउँछौँ, जहाँ पनि जान्छौँ, यसलाई मनन गर्छौँ। हेर्नुहोस् है, तल पछ्यौ 8 पदमा पढ्छु, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान दिनु, फलस्वरूप तिमीले यसमा लेखेका सबै कुरा अनुसार होसियारी साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। आमेन। यो पुस्तक होसियारी साथ पालन गर्छौ भने तिमी जे पनि चिताउँछौ, परमेश्वर त्यो चिताएका कुराहरूमा आशिष दिनुहुनेछ। आज यहोशूलाई भन्यो, यहोशू कत्रो ठुलो एकजना इजरायल जातिको के भयो? सेनापति भयो है, लिडर, म्यान लिडर भयो। अनि उसले आफ्नो जातिलाई बचायो। प्रिय, विभिन्न देशहरूबाट लडाइँ गरेर उसलाई बचाएर कनान देशमा पुर्याउन सफलता हुने व्यक्ति, लिड गरेर लिएर जान सक्ने एउटा व्यक्ति बन्यो। तर बिचमा धेरै बाधाहरू आए यहोशूको जीवनमा, धेरै बाधाहरू आए, तर त्यो बाधालाई पार गर्नको लागि सक्षम भयो यहोशू, परमेश्वरको वचन अनि परमेश्वरको आज्ञालाई पालन गरेर। आमेन। अनि मात्रै त्यो व्यक्तिले सफलता पाए। प्रिय, आज हामी जो लक्ष्य छ त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि सफलताको आवश्यकता छ। यदि सफलता हाम्रो लक्ष्य हाम्रो जीवनमा छैन भने हामीले कुनै पनि काम गर्छौँ सफलता हुँदैन। प्रिय, एकछिनमा अर्को चेन्ज हुन्छ, एकछिनमा अर्को प्लान चेन्ज हुन्छ, अर्को प्लानहरू चेन्ज हुन्छ, विभिन्न योजना र प्लानहरू हाम्रो जीवनमा चेन्ज हुन्छ जब त्यो मान्छेको लक्ष्य छैन भने, भिजन छैन भने। परमेश्वरको वचनलाई हामी पाउँछौँ नि, होइन? जहाँ भिजन छैन, जहाँ दर्शन छैन, त्यस ठाउँमा भाँडभैलो हुन्छ अरे, त्यसमा कुनै कुराहरू हुँदैन अरे, सक्सेसको कुरै हुँदैन अरे। त्यस कारण प्रिय सम्पूर्ण विश्वासी युवा युवतीहरू हो, म यो भन्न चाहन्छु, हामी पढ्दैछौँ भने एउटा लक्ष्य राखेर पढौँ। हामी परमेश्वरको राज्यको काम गर्दैछौँ भने एउटा लक्ष्य राखेर गरौँ। प्रभुको महिमाको लागि अघि बढ्दैछौँ भने एउटा लक्ष्य राखेर अघि बढौँ। त्यो लक्ष्य चाहिँ परमेश्वरको निम्ति महिमान्वित हुन सकोस् अनि खोला किनारमा उम्रेको एउटा बट जस्तो हुन सकोस्, त्यसले आफ्नो ऋतुमा प्रशस्त मात्रामा फल दिन सकोस्। तर त्यसको लागि एउटै कुरा गर्नु जरुरी छ है, परमेश्वरको व्यवस्थालाई आफ्नो मुखबाट नहटाउनु। त्यो परमेश्वरको व्यवस्थालाई, वचनलाई ध्यानसित पढेर ध्यानसित पालन गर्दै अघि बढ्दै जानुको लागि। अनि तिनवटा कुरा तपाईँलाई एकदम विशेष भन्न चाहन्छु। भजन सङ्ग्रह 1:1 भनेअनुसार तपाईँले त्यो घरमा गएर पढ्नुहोस् के भनेको छ। भजन सङ्ग्रह 1:1 त्यो तिनवटा कुरा लेखेको छ। त्यो तिनवटा कुरामा चाहिँ तपाईँहरू कहिले पनि एङ्गेज नहुनु, तिनवटा कुरामा तपाईँहरू कहिले पनि नगाप्पिनु। त्यसले मान्छेलाई बर्बाद बनाउँछ। के बनाउँछ अरे?
बर्बाद।
बर्बाद बनाउँछ।
लक्ष्य राख्नुहोस् अनि अघि बढ्नुहोस्। परमेश्वर निश्चय नै तपाईँको जीवनमा सफलता दिनुहुनेछ। आमेन।